रविपछि टार्गेटमा परे राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही विरुद्ध राष्ट्रिय सभाबाट खेद प्रस्ताव पारित। के भनेका थिए ज्ञानेन्द्र शाहीले, किन खेद प्रस्ताव पारित भयो? आउनुहोस् भिडियोमा विस्तृत रूपमा चर्चा गरौँ। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभाबाट स्वीकृत भएको मिडिया काउन्सिल विधेयकबारे गरेको टिप्पणीमा राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ। आइतबार राष्ट्रिय सभा बैठकको शून्य समय र विशेष समयमा सांसदहरूले प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभाको काम कारबाहीका सन्दर्भमा प्रश्न उठाएको प्रति आपत्ति जनाएका थिए।
सम्माननीय अध्यक्ष महोदय, ज्ञानेन्द्र शाहको राजतन्त्र, उसको तानाशाही र बिगबिगीलाई नेपाली जनताले घोगेठाक लगाए, तर हमा दीर्घ इकार जोडेको एकजना प्राणीको बिगबिगी देखा पर्न थालेको छ र उसले हाम्रो सामान्य संस्था राष्ट्रिय सभा र हामी यसका सदस्यहरूको बारेमा अन्ट सन्ट बग्दै बर्बाद गर्न थालेको छ। निजको यस कर्तुतको म घोर निन्दा र भर्सना गर्न चाहन्छु र निजमाथि कारवाही गर्नका लागि सम्मानित अध्यक्ष मार्फत ध्यानाकर्षण गराउन चाहन्छु, माग गर्न चाहन्छु र हाम्रो यो राष्ट्रिय सभाले पनि निज त्यो प्राणीका विरुद्ध खेद प्रस्ताव पारित गरोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय सभाबाट पारित भएको मिडिया काउन्सिल विधेयक स्वीकृत भएपछि ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै राष्ट्रिय सभा नै वृद्धाश्रम जस्तो भएको बताएका थिए। उक्त अभिव्यक्तिबारे ज्ञानेन्द्र शाहीलाई सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक भएर आफ्ना विचार सम्प्रेषण गर्न निर्देशन दिइएको छ। अध्ययन नै नगरी निज माननीय सदस्यले कपोकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाको माननीय सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैरजिम्मेवारीपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गरेको देखिएकाले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ भन्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले अब आइन्दा यस्तो नगर्न ज्ञानेन्द्र शाहीलाई सुझाव दिएका थिए। एकैछिन सुन्नुहोस् राष्ट्रिय सभाका अध्यक्षको यो भनाइ। त्यसपछि ज्ञानेन्द्र शाहीले के लेखेका थिए र उनीमाथि कारबाही भयो अनि ज्ञानेन्द्र शाहीलाई कारबाही गरेपछि उनले के भने यो पनि यहाँहरू समक्ष पेश गर्नेछु।
प्रतिनिधि सभा सदस्य मान्य ज्ञानबहादुर शाहीले राष्ट्रिय सभाको काम कारबाहीका सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी निज मान्य सदस्यले कपोलकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाका मान्य सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैरजिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गर्नुभएको देखिएकोले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ।
राष्ट्रिय सभाबाट मिडिया काउन्सिल विधेयक पास भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै राष्ट्रिय सभाका सदस्यहरू बुढा भएको भन्दै आपत्ति जनाएका थिए। राष्ट्रिय सभा नै वृद्धाश्रम भएकाले वृद्ध सांसदहरूले अध्ययन नै नगरी मिडिया काउन्सिल विधेयक पास गरेको भन्दै उनले आपत्ति जनाएका थिए। उनले लेखेका थिए, राष्ट्रिय सभा नै वृद्धाश्रम भएपछि कसको के लाग्छ? वृद्धाश्रममा जानुपर्ने आदरणीय बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले कसैले पनि लाइक, सेयर र सरकारले गरेका गलत गतिविधिहरूको कमेन्ट गर्न नपाउने मिडिया काउन्सिल विधेयक पढ्दै नपढी हुबहु पास गरेका छन्। यो धरतीका लागि केही दिनका पाहुना भएका बाजेहरूले आउने पुस्ताहरूको उज्जवल भविष्य कहाली लाग्दो अन्धकार बनाइदिए। श्रीपेच फुकालेर सडकमा आएका राजा त्रिभुवन र राणा शासनका विरुद्ध लडेका शहीदहरूको यिनीहरूलाई पाप लाग्छ। बोल्न र लेख्न पाउनुपर्छ भन्दै बलिदान दिएका शहीदहरूको पाप लाग्छ। जीवनभरि स्वतन्त्रताका लागि लड्ने विश्वप्रसाद कोइरालाको पाप लाग्छ। जनताले लेख्न र बोल्न पाउनुपर्छ भन्दै त्रिशुलीमा हत्या गरिएका मदन भण्डारीको यिनीहरूलाई पाप लाग्छ। यो राष्ट्रिय सभाको कुनै पनि औचित्य छैन। वृद्ध आश्रम जान लागेका बाजेहरू थन्काउने र पार्टीका कार्यकर्तालाई मनाउने थलो बन्यो राष्ट्रिय सभा। त्यसैले राष्ट्रिय सभाको अन्त्य गर्नु नै अबको आवश्यकता हो भन्दै ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल मार्फत नै राष्ट्रिय सभाका सदस्यहरूलाई यस्तो भनेका थिए। ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा राष्ट्रिय सभाका सदस्य र राष्ट्रिय सभाकै अपमान हुने किसिमको अभिव्यक्ति दिएको भन्दै हिजो राष्ट्रिय सभाको शून्य समयमा यसबारेमा प्रश्न उठेको थियो। त्यस लगत्तै राष्ट्रिय सभाले ज्ञानेन्द्र शाहीको उक्त भनाइप्रति खेद प्रस्ताव पारित गरेको थियो। खेद प्रस्ताव पारित भएपछि आक्रोशित बन्दै ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल फेसबुकमा थप लेखेका छन्, वृद्ध आश्रमलाई के बाल आश्रम भन्नु त? चुनाव हारेका हरुवा चरुवाहरूलाई भर्ती केन्द्र गर्ने राष्ट्रिय सभा बनाएपछि हामीले हरुवा चरुवा भर्ती केन्द्र वृद्ध आश्रमलाई बाल आश्रम भनिदिनु पर्ने हो। राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, मेरा विरुद्ध खेद प्रस्ताव पारित गर्नुभन्दा जनतामा गएर चुनाव जितेर आउनुहोस्।
हरुवा चरुवा वृद्धाश्रममा जाने बाजे बजैलाई घरमा गएर आफ्ना नाति नातिनालाई खेलाएर बस्न भन्नुहोस्, तर राष्ट्रिय सभालाई हामी युवाहरूको र राष्ट्रको भविष्य बर्बाद गर्ने थलो नबनाउनुहोस् भन्दै ज्ञानेन्द्र शाहीले खेद प्रस्ताव पारित भएपछि पनि राष्ट्रिय सभाका अध्यक्षप्रति लक्षित गर्दै यस्तो भनाई सार्वजनिक गरेका थिए। पछिल्लो समय सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाहीको यो भनाइको सर्वत्र चर्चा भइरहेको छ। विशेष गरी युवा पुस्ताहरूले ज्ञानेन्द्र शाहीको यो भनाइमा समर्थन गरेका छन्। यसबारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा राखिदिनुहोला। यो पनि हेर्नुहोस्, ज्ञानेन्द्र शाहीले केही दिन अगाडि नेकपा एमालेका अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार विरुद्ध प्रतिनिधि सभामै यसरी आक्रमण गरेका थिए।
सरकारी वकिल कार्यालय काठमाडौँले।
यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सबैले विधिको शासन मान्ने र कानुनको पालना गर्ने अवस्था सिर्जना गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा दलीय आधारमा बोल्ने क्रममा सांसद शाहीले सत्तारूढ दलका नेता तथा कार्यकर्ताले गल्ती गर्दा पनि उनीहरूलाई कानुन नलाग्नु विधिको शासनको उल्लङ्घन रहेको बताए। सर्वसाधारणलाई एक खालको कानुन र नेता तथा कार्यकर्तालाई अर्को खालको कानुनको अभ्यास सरकारले गरेको आरोप समेत उनले लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसद वासुदेव घिमिरेले सरकारले सुशासन कायम गर्न, सेवा प्रवाहलाई छरितो बनाउन र लगानी प्रबन्ध गर्नका लागि अध्यादेश ल्याएको बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम भन्दै दिएको अभिव्यक्तिबारे तपाईँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।